नमस्कार, कोरिया सन्देशमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी समसामयिक विषय र विशेष व्यक्तित्वको साथमा उपस्थित भएका छौँ। आशा छ यहाँहरूले आजको यो श्रृङ्खलालाई पनि मन पराइदिनुहुनेछ। दर्शकवृन्द, एकातिर देश भूकम्पको चपेटामा छ, उता प्रदेशमा रहेका नेपालीहरू, विशेष गरी श्रम गर्न गएका नेपालीहरूको आफ्नै पीडा छ। यहाँ मैले उल्लेख गर्न खोजेको विषय के हो भने दर्शकवृन्द, हामी अहिले कोरियामा छौँ। कोरियामा विभिन्न घटनाहरू घटिरहेका छन्। भर्खरै मात्र नेपालबाट श्रम गरेर दुई चार पैसा कमाउँछु भनेर कोरिया आएका सबिन मादेङमा लिम्बू हराएका छन्। कहाँ छन् त सबिन लिम्बू? के उनको खोजी कार्य प्रभावकारी रूपमा अघि बढिरहेको छ त? त्यसै गरी दर्शकवृन्द, प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा कोरियाबाट के कति रकम सङ्कलन हुन पुग्यो, यो विषय पनि आज हाम्रो कार्यक्रममा समावेश हुनेछ। साथै कोरियामा पटक पटक पासपोर्ट त्रुटि भएर आएको विषय पनि गम्भीर भएको छ। अनि दर्शकवृन्द, कोरियामा हुन्डी कारोबारको विषयलाई पनि आज हामीले थोरै छुनेछौँ। त्यस्तै गरेर दर्शकवृन्द, कोरियामा रहेका श्रमिकहरूका अरू समस्याहरूका विषयमा यहाँका जिम्मेवार निकायहरूले के कति ध्यान दिएका छौँ, यी सबै विषयलाई लिएर आज हामीले स्टुडियोमा एकजना पाहुनालाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ कोरियाका लागि नेपाली राजदूत महामहिम कमान सिंह लामा। आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। Welcome to the talk show.
धन्यवाद।
अहिले तपाईँको स्वास्थ्यमा के कस्तो सुधार आइरहेको छ?
स्वास्थ्य मेरो त्यस्तै छ है। अब डायबिटिज भएको मान्छे केही औषधि खानुपर्छ, नियमित लिनुपर्छ, तर म नर्मलै छु।
धेरै पछि भेट भए, लगभग आधा वर्ष बितेछ हाम्रो भेट भएको।
करिब
म यहाँलाई आजको कार्यक्रममा त्यही विगतमा हामीले गरेको इन्टरभ्यूको प्रसङ्गलाई जोडेर प्रश्न गर्न चाहन्छु। त्यतिखेर यहाँले भन्नुभएको थियो करिब करिब 20 देखि 30 हजार मेगावाटसम्मको विद्युत उत्पादन गर्ने लगानी कोरियाबाट मैले भित्र्याउन सक्ने क्षमता छ भन्नुहुन्थ्यो, तर त्यस्तो त देखिएन नि।
होइन, त्यो क्षमता अहिले पनि छ। यदि सरकारले अहिले पनि मलाई जिम्मेवारी दिनुहुन्छ भने, दिइन्छ भने म अझै पनि गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब 25-30 हजार मेगावाट विद्युत भने धेरै कुरा हो, धेरै ठुलो कुरा हो।
भनेको सरकारले जिम्मेवारी नदिएर
साँच्ची भनौँ भने 100 वर्षको हाम्रो नेपालको विद्युतको इतिहासमा अहिले 750 मेगावाट विद्युत हामीसँग छ है।
भनेको त्यतिखेर चाहिँ तपाईँसँग कुरा हुँदाखेरि हजुर
यसको मतलब धेरै ठुलो कुरो। सुन्नुहोस्, भन्दा अहिले यदि लगानी मैत्री वातावरण भयो र सरकारले मलाई चाहिँ तोकेर दियो भने त्यति लगानी नेपालमा भित्राउन सकिन्छ भन्ने मेरो धारणा हो। त्यो अहिले पनि जीवित छ। तर मैले त्यो बेलामा के भने,
भनेको लगानी मैत्री वातावरण नभएको भनेर यहाँले सरकारलाई दोष दिन मात्रै खोज्नु भएको त होइन?
त्यसो होइन, मैले त्यही बेलामा संसदीय सुनवाईको बेलामा तपाईँसँगको इन्टरभ्यूमा पनि मैले यो कुरो कोट गरेको छु र भनेको छु, संसदीय सुनवाईको बेलामा यदि लगानी मैत्री वातावरण भएन भने पनि म चाहिँ नि वर्षको 100 मेगावाट विद्युतको चाहिँ नि लगानी म भित्राउन सक्छु र भित्राउँछु भनेर कमिटमेन्ट नै मैले जारी गरेको थिएँ।
ल, मैले माने अहिले चाहिँ उहाँको चाहिँ सरकारको चाहिँ लगानी मैत्री वातावरणको अभावमा यहाँले त्यो विद्युत, त्यो क्षमताको विद्युत शक्ति उत्पादन गर्ने लगानी भित्राउन सक्नु भएन। तर के 25-30 हजार नसके पनि थोरै सक्ने जति त गर्नु पर्थ्यो नि, कति गर्नुभयो?
होइन, मैले भने नि, मैले त्यही कुरो म भन्दैछु।
हजुर,
तपाईँले पहिला ब्याक तपाईँको जुन पहिलाको इन्टरभ्यूमा तपाईँले हेर्नुभयो भने पनि मैले भनेको छु, यदि मैत्री वातावरण भएन भने पनि म चाहिँ नि वर्षको 100 मेगावाट विद्युत चाहिँ नि लगानी भित्राउन सक्छु। 4 वर्ष मेरो टेनरमा 400 मेगावाट भनेको थिएँ, अहिले 400 मेगावाट नाग्यो। त्यसैले मैले त्यो कमिटमेन्ट पुरा गरेको छु।
नाम भनिदिनुहोस् न सर। र
एउटा अप्पर मोदी 60 मेगावाट अनि अप्पर त्रिशुली, त्यो चाहिँ नि अप्पर मोदी चाहिँ के वाटरले गरेको, अप्पर त्रिशुली कोसेप भन्ने कोरिया साउथ इस्ट पावर कम्पनीले गरेको हो, 216 मेगावाट। त्यो बेलामा नै मैले इन्क्लुड गरेको थिएँ यो कुरो। र अहिले यो साल चाहिँ नि फेरि पनि अर्को नयाँ कम्पनी गएको छ, त्यो नयाँ कम्पनीले चाहिँ नि जाजरकोटमा चालना खोलामा रिजर्भयर टाइपको 146 मेगावाट विद्युतको चाहिँ नि लाइसेन्सको लागि दर्ता भइसकेको छ, लाइसेन्स प्राप्त गरिसकेको छ, सर्वे लाइसेन्स। त्यसैले 422 मेगावाट अरू सानातिना बाहेक पुगिसक्यो। मैले कमिटमेन्ट गरेको लगानी नेपालमा भित्रिसकेका छ भनेर भने हुन्छ।
तपाईँ कोरियाका लागि नेपाली राजदूत नियुक्ति भइसकेपछि यताको तपाईँको सबैभन्दा ठुलो उपलब्धि त्यसो भए योभन्दा अर्को छैन है?
कस्तो धेरै कुरो भयो नि दुई देशबिचको होइन, सबैभन्दा
सबैभन्दा ठुलो उपलब्धि के हो? तपाईँ यहाँ आएर राजदूतावासमा राजदूतको हैसियतले काम गरिरहँदा ठुलो उपलब्धि तपाईँ केलाई मान्नुहुन्छ?
होइन, सबभन्दा ठुलो कुरो त के हो भने नेपाल र कोरियाको बिचमा जुन दौत्य सम्बन्ध छ त्यसको एक्सिलरेट भयो। नेपाल र कोरियाको बिचमा डिजी लेभलमा मात्रै, सहसचिव लेभलमा मात्रै हाम्रो चाहिँ नि द्विपक्षीय सम्बन्धको मेकानिजम है थियो है। अब त्यो चाहिँ नि अहिले हामीले परराष्ट्र मन्त्रीको भ्रमण गरायौँ, परराष्ट्र मन्त्री स्तरमा यो गइरहेको छ। अब हामी चाहिँ नि
भन्न खोज्नुभएको त्यो लेभलको भिजिटिङ गराउन सक्नु तपाईँको राजदूत भइकनको ठुलो उपलब्धि मान्नुभएको?
प्रधानमन्त्री र त्यसलाई एउटा ठुलो भनेर भन्दा सबथोक त्यो हो भने एक्सिलरेट भयो भन्ने प्रमाण तपाईँलाई मैले पेस गरेँ। र अब
भनेको मैले किन ठुलो उपलब्धि गरेँ भन्ने चाहिँ तपाईँलाई अझै पनि लागेको छैन, अझै केही गर्नुपर्छ भन्ने हो कि?
होइन, मान्छेलाई स्याटिस्फ्याक्सन भइसकेपछि त विकास रोक्यो नि, विकास रोक्ने कुरो होइन, जति भए नि पुग्दैन।
अब भन्नुहोस्, तपाईँको लगभग लगभग अब एक वर्ष जति बाँकी छ तपाईँको कार्यकाल, यो एक वर्षभित्रमा अब तपाईँले के चाहिँ त्यस्तो ठुलो के काम गर्ने योजना छ भनिदिनुहोस्।
10 महिना चान्स हुन्छ। कस्तो हो त काम त योजना त थुप्रै हुन्छ नि, गभर्मेन्टले जे हरायो, म त छुट्टै स्वतन्त्र स्वायत्त संस्था त होइन नि, म त गभर्मेन्टले हराएको काम गर्ने हो है। गभर्मेन्टले जे गर भन्छ त्यो गर्ने हो, त्यो भित्र रहेर गर्ने हो। अब मैले के कुरो होइन, सुन्नुहोस्,
भनेको गभर्मेन्टले तपाईँलाई त्यही 400 मेगावाट विद्युत उत्पादन गर्ने मात्रै गर्दा पक्कै भनेको थिएन नि त।
होइन तपाईँले त्यति मात्रै मैले कहाँ भनेको छु र है, तपाईँले यो कुरो सुन्नुहोस्। हाम्रो अब मैले त्यही बेलामा पनि के भनेको थिएँ, 40 वर्षको अवधिमा हाम्रो चाहिँ नि परराष्ट्र मन्त्री स्तरको भ्रमण पनि भएको छैन, हाई लेभलको भिजिट भएको छैन, स्टेट भिजिट भएको छैन। मैले पहिलाको राष्ट्रपतिलाई नै हाई लेभल र स्टेट भिजिटको कुरो राखेका थिएँ। अहिले पनि मैले हिजो अस्ति मात्रै मेमा चाहिँ नि राष्ट्रपतिलाई भेटेँ। त्यो भेट्ने बेलामा पनि अहिले नेपालमा जुन भूकम्पले जो तहस नहस गरेको छ, त्यो भूकम्प आउन साथ कोरियन सरकारले जुन इमिडिएटली जुन मानवीय है, आर्थिक है र विभिन्न खालको जुन सहयोग कोरियन सरकार र जनताले गर्यो त्यसको लागि धन्यवाद भनेर भन्दै मैले चाहिँ नि अब 40 वर्ष, 40औँ वर्षगाँठ हाम्रो डिप्लोमेटिक रिलेसनको चाहिँ नि मानिसक्दाखेरि पनि अहिलेसम्म हाम्रो एक्सिलरेट हुन सकेन, स्टेट भिजिटको आवश्यकता छ भनेर महामहिमलाई राष्ट्रपतिलाई मैले चाहिँ नि यो कुरो राखेको थिएँ।
हजुर,
उहाँले निकट भविष्यमा उपयुक्त समय मिलाएर यो गर्नुपर्छ भनेर उहाँले पनि दोहोऱ्याउनु भएको छ।
अब हामी फेरि अर्को प्रसङ्गमा प्रवेश गरौँ।
त्यो पहल कदमी हुनु पर्यो।
हामी अहिले कोरियामा छौँ है।
हजुर,
तपाईँ कोरियाको एम्बेसडर,
राजदूत, हजुर,
राजदूत। कोरियामा धेरै नेपालीहरू छन् त्यो त थाहा छ होइन?
करिब 30,000 छन्।
त्यो नेपाली कम्युनिटीमा भएको समस्याप्रति तपाईँ कति नजिक हुनुहुन्छ अहिले?
शुभेच्छा मार्ट एन्ड रेस्टुरेन्ट, आफ्नो मातृभूमिलाई स्पर्श गर्नुहोस् शुभेच्छा मार्ट एन्ड रेस्टुरेन्टको परिकारसँगै, जहाँ तपाईँले पाउनुहुनेछ मुखै रसाउने नेपाली खानाका विभिन्न स्वादिष्ट परिकारहरू। एकचोटि आएपछि बिर्सनै नसकिने। प्रोप्राइटर रिजमान गुरुङ, जुनु गुरुङ। शुभेच्छा mart and restaurant, Dongdaemun, Seoul.
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ कोरियाका लागि नेपाली राजदूत महामहिम कमान सिंह लामाज्यू। हामीले कुराकानी गरिरहेका छौँ कोरियामा भएका समसामयिक विषयलाई लिएर। तपाईँ कोरियाको एम्बेसडर,
राजदूत, हजुर,
राजदूत। कोरियामा धेरै नेपालीहरू छन् त्यो त थाहा छ होइन?
करिब 30,000 छन्।
त्यो नेपाली कम्युनिटीमा भएको समस्याप्रति तपाईँ कति नजिक हुनुहुन्छ अहिले?
धेरै नै दिनदिनै मेरो काम त्यही नै हो, नजिक र
त्यसो भए एउटा कुरा भनिदिनुहोस्, अहिले लगभग लगभग महिना दिनमा एउटा आत्महत्याको घटना घटिरहेछ नि, यसलाई तपाईँले के कति पहल गर्नु भएको छ? किन यो घट्नु पर्नेमा यो क्रम किन बढेर गइरहेछ?
होइन, आत्महत्या भने के कसैले मारे त होइन है, आफै मर्नुभयो है।
त्यही त आफै मर्नु हो त, त्यसको पनि कारण हुन्छ नि त।
त्यो कारण चाहिँ नि सबै मिलेर पत्ता लगाउनुपर्छ।
खोइ त तपाईँहरूले रिसर्च गर्नुभएको
त्यो फेरि यसरी मर्नेहरू फर्स्टमा सबभन्दा धेरै मात्रा आएको 3 महिनाभित्र मर्छन्। त्यस्ता आएका 3 महिनाभित्र मर्नेहरूको सङ्ख्या धेर छ।
भनेपछि तपाईँले अहिलेसम्म तपाईँले कुनै त्यस्तो रिसर्च गर्नुभएको छ?
6 महिना रिसर्च मैले चाहिँ नि एउटा फ्याक्ट कमिटी गठन गरेका थिएँ। पोहोर साल उनीहरूले चाहिँ नि एउटा रिकमेन्ड गर्नुभएको थियो।
हजुर,
त्यो रिकमेन्ड अनुसार
के थियो त्यतिखेर के गर्दाखेरि चाहिँ आत्महत्याको चाहिँ रेट, आत्महत्याको दर घट्छ भनेर चाहिँ त्यसले त्यो रिसर्चले चाहिँ के सजेस्ट गरेको थियो होला? पहिला
पहिलो कुरो कामको वातावरण। अब कतिपय कुरा चाहिँ नि नेपालबाटै लिएर आएका समस्या, कतिपय यहाँ आएर उब्जेका समस्या र ती समस्याहरूलाई समाधान गर्ने उपायहरू के हुन् भन्ने बारेमा सामान्य अध्ययन गरेका थियो।
सजेस्ट गरेको थियो होला नि त।
त्यो काउन्सिलिङ गरेका मान्छे बस्यौनी चाहिँ नि के गर्ने भयो भनेदेखि फिर्ता जाने भए, अब नयाँ नयाँ आउने भए। जुन बेलामा हामीले यो काम सुरु गरेका थियौँ, नेपाल पुगे, अब नयाँ आए, कतिपय चाहिँ नि नयाँ आउने नेपालमा
काउन्सिलिङ गरेको मान्छे चाहिँ नेपाल गए, नयाँ आएर आत्महत्या गर्यो भनेको नेपालबाटै समस्या रहेछ नि त होइन? त्यहाँ पनि चाहिँ काउन्सिलिङको आवश्यकता रहेछ नि। खोइ के भइरहेछ त नेपाल सरकारको एउटा तपाईँ प्रतिनिधि भएको हिसाबले?
होइन। होइन, त्यो काउन्सिलिङको आवश्यकता भनेर भने एउटा नेपाल अहिले लिस्ट डेभलप कन्ट्री, गरिब मुलुकमध्येको एउटा गरिब मुलुक, त्यहाँ बेरोजगार छन्।
हजुर, त्यो त सबैलाई थाहा छ नि।
बेरोजगारहरू के छन् भनेदेखि धेरै स्यालेरी, धेरै तलब खान पाए हुन्थ्यो भनेर भन्ठान्छन्। तर जो पाए त्यही यहाँ आइपुग्न पाए पैसा चाहिँ नि कमाइन्थ्यो भन्ने चाहना सबैको हुनु स्वाभाविक कुरो हो। तर कतिपय मान्छे के हुन्छन् भने काममा अभ्यस्त नभएका मान्छेहरू पनि आइराखेका हुन्छ धेरै तलबको कारणले। त्यसैले यहाँ उनीहरू आउँछन्, आउँदाखेरि क्षमताले नभ्याउने हुन्छ, उहाँबाट साँच्चीकै गर्छु भनेर आएका हुन्छन्, तर क्षमताले नभ्याउने हुन्छ, उहाँ ऋण गरेर आएको हुन्छ। अनि कमजोर मानसिक स्थिति भएका मान्छेहरू अनि आत्महत्या गर्छन् है। आत्महत्या गर्नु राम्रो कुरो होइन, तर त्यो खालका मान्छेको रेट चाहिँ नि बढी कहाँ छ भनेदेखि फर्स्टमा आएको 3 महिनाभित्र उसले काम गर्न सक्दैन, घरबाट पनि त उहीँ बस भनेर भन्छ, जसरी नै गर भन्छ, यहाँबाट पनि काममा पेलिन्छ। त्यो बेलामा
महामहिमज्यू, यो अहिले जति पनि तपाईँले भन्दै हुनुहुन्छ त्यतिखेरको रिसर्चको फाइन्डिङ्सका कुराहरू अलिकति जोड्न खोज्नुभयो। अहिले त त्यो रिसर्च भएको एक वर्ष बितिसक्यो, आत्महत्याको दर बढेको बढेकै छ। भनेको अहिले वर्तमान अवस्थामा चाहिँ यहाँले के गर्नु भएको छ
होइन होइन, नयाँ आउने बढ्या बढै छ, त्यसैले मर्ने पनि बढ्या हो।
भनेपछि यसको समाधान के हुन सक्छ त?
त्यो के हुनु पर्यो भने अभ्यस्त काममा अभ्यस्त मान्छे आउनु पर्यो, उनको लागि केही कमजोरी छैन।
होइन, उहाँबाट यहाँ आउँदाखेरि त कुनै पनि व्यक्तिले म गएर चाहिँ त्यहाँ चाहिँ आत्महत्या गर्छु भनेर सोचे त आएकै हुन्न नि।
होइन होइन, यहाँ हेर्नुहोस्, एउटा प्रोफेसर जस्तो मान्छे है, जो अब प्रोफेसर भनेपछि केही नभए पनि एमए त पास गरेको छ, उसको उमेर पनि बढी छ, त्यो मान्छे आएको 3 महिनाभित्र यहाँ मऱ्यो, गर्ने के है?
हजुर, ल हुन्छ, तपाईँले भन्दै हुनुहुन्छ हाम्रो दोष छैन भने त पन्छिन खोज्दै हुनुहुन्छ नि खास। अब एउटा कुरा मात्रै भनिदिनु, एउटा भनिदिनुहोस्, टु the point भनिदिनुहोस्।
होइन, दोष छैन।
जस्तो जसले आत्महत्या गर्यो नि त्यसको प्रोफाइल हेर्नु भएको छ?
के हेरे, कतिपयको हेरेको छु,
उसको कम्पनीको अवस्था कस्तो थियो, उसले स्यालेरी कसरी पाउँथ्यो, उसले उसको कामको बोझ कस्तो थियो, उसको पारिवारिक स्थिति कस्तो थियो, कमसेकम ल आत्महत्या गर्नु अगाडि त थाहा हुन्न।
हेरेको छु, होइन त्यो सबै हेरे होइन,
आत्महत्या गरिसकेपछि त प्रत्येक व्यक्तिको प्रोफाइल हेरेर एउटा यस्तो रहेछ है भनेर त भन्न सक्नु पर्थ्यो होइन र?
त्यो होइन, अगाडि पनि धेरै धेरै मर्या। हाम्रो फ्याक्ट फाइन्डिङ कम्युनिटीले नै त्यो कुरो देखाएको छ। र त्यो मात्र होइन, नेपालबाट आउँदाखेरि नै इपिएस अन्तर्गत कन्ट्र्याक्ट हुन्छ। त्यो कन्ट्र्याक्टमा के लेखिया हुन्छ भने उसको वेज कति दिने, वेजको कुरो ग्यारेन्टी गरे हुन्छ, वर्क प्लेस बस्ने ठाउँको ग्यारेन्टी गरे हुन्छ, अनि ह्युमन राइट्सको त्यसमा ग्यारेन्टी गरे हुन्छ।
हजुर,
यो तिनटै कुरा यो यहाँ हेर्नुहोस् न हुन्छ
त्यो त हुन्छ महामहिमज्यू, कन्ट्र्याक्ट अनुसार, तर यहाँ आएपछि कन्ट्र्याक्ट अनुसार हुन्न। जस्तो त्यहाँनिर बस्ने व्यवस्था छ भन्नेको त हुन्छ, तर सानो कोठामा 5जना लगाएर 2जनादेखि कम्तीमा 2जनादेखि 4जना 5जना हालिदिएको हुन्छ भनेपछि त त्यस्ता विषयमा कमसेकम अलिकति मात्र त चासो राख्नुपर्ने होइन र?
छ होइन, बस्दिनँ भन्नु पर्यो, बस्दिनँ होइन होइन होइन, त्यो बस्दिनँ भन्नु पर्यो।
तपाईँको हामीले भनेका छौँ पाउँछ, किन पाउँदैन?
बस्दिनँ भन्न पाउँछ त उसले?
यहाँ
म एक्लै मात्रै बस्न चाहन्छु होइन भने म बस्दिनँ भन्न पाउँदैन नि।
एक्लै एक्लै कसरी बस्न पाइन्छ? उसको त आफ्नो रिक्वायरमेन्ट अनुसार उहाँबाट कन्ट्र्याक्टमा म एक्लै बस्न पाऊँ भनेर चाहिँ नि लेखेर आउनु पर्यो।
होइन भनेको महामहिमज्यू मैले भन्न खोजेको के हो भने हो 4 जना 5 जना जति पनि बस्न सकिन्छ, तर सक्दै नसकिने कोठामा राखेको हुन्छ क्या जबरजस्ती।
आउँदाखेरि आँखा चिम्लेर आउने, यहाँ आएर छुट्टै घर चाहिन्छ, छुट्टै ऊ छ, त्यो पाइँदैन। हजुर, सकिँदैन, सकिँदैन, त्यो होइन, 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 छैन, त्यस्तो छैन। म धेरै पटक गएको छु, एउटा कोठामा दुईजनासम्म बसिया हुन्छन् है, दुईजना बस्नु पनि पर्छ, मैले पनि हेरेको छु है।
2 जनासम्म बस्दाखेरिको केस होइन, 4 जनासम्म राखेको केसहरू पनि छ।
एउटा होइन, 8जनासम्म राखेको छ भने होइन, होइन, त्यो कुरो होइन, त्यो त उजुर दिनु पर्यो नि।
यहाँ मैले उल्लेख गर्न खोजेको महामहिमज्यू हो
यहाँ हेर्नुहोस्, राजदूतावासलाई हामीलाई 8जनासम्म राख्यो, हामी बस्दैनौँ, यसो गर्यो, ल पहल गरिदिनु पर्यो भनिकन नगरे कुनै तपाईँसँग उदाहरण छ?
भनेर उजुरी आयो भने मात्रै गर्नुहुन्छ,
छैन। म गएको बेलामा मरेका मान्छे जुन सुसाइड गरेका मान्छेहरू छन् त्यहाँ गएर हामी हेर्छौँ, सबै हेर्छौँ, सबै कुरो बुझ्दाखेरि मिनिमम रिक्वायरमेन्ट पुरा गरेको देखिन्छ।
सुसाइड गर्नु पनि कारण देख्नुहुन्न है।
कारण देखिन्न भनेर भन्ने कुरो होइन, कारण हुनसक्छ। यहाँ कारण के पनि हुनसक्छ भने धेरै कुराहरू हुनसक्छ। उहीँबाट आउँदाखेरि काममा मैले भने नि, काममा अभ्यस्त मान्छे आइरहेका हुँदैन।
भनेपछि यहाँहरूले गर्नुपर्ने आफ्नो कर्तव्य चाहिँ एम्बेसीले गर्नुपर्ने, एम्बेसडरले गर्नुपर्ने आफ्नो कर्तव्य चाहिँ आफ्नो भूमिका चाहिँ निभाएको छ भन्न खोज्नुभएको।
जो काममा अभ्यस्त हुँदैन 100% हेर्नुहोस्, त्यो
तपाईँहरू आत्महत्या गरेको त्यो मृतकको तपाईँको पोस्टमार्टम भएर रिपोर्ट नआउँदासम्म त्यहाँ जान चाहिँ जानुहुन्न रहेछ।
होइन होइन होइन, म यो किन जान्न, होइन, जान हुने त्यहाँ आवश्यक परेको ठाउँमा जाने। 30,000लाई यहाँ हाम्रो काम त्यो हेर्ने मात्रै हुँदैन है। अप्ठ्यारो छ भने तपाईँले मलाई भन्नु पर्यो है।
हुन्छ महामहिमजी, अब यो आत्महत्याको केसलाई हाम्रो र यहाँ भएका सम्पूर्ण नेपाली कम्युनिटी लगायत देशमा भएका हाम्रा आमा बुवा सबैको कामना के छ भने हामी एउटा लिस्ट डेभलप्ड कन्ट्रीबाट यहाँ केही धनार्जन गरौँ, सिप पनि आर्जन गरौँ, त्यसले आफ्नो जीविकोपार्जनका साथै देश विकासमा पनि केही गर्न सकौँ भन्ने सपना बोकेको हुनाले त्यो सपना पुरा हुनमा यहाँहरूले आगामी दिनमा पनि राम्रो प्रभावकारी केही कदम चालिदिनुहोस्। हामी सबैको यो कामना छ। यसलाई हामी यहीँ टुङ्ग्यौँ। अब हामी अर्को प्रसङ्गमा जाउँ।
हामीले अहिलेसम्म गरी पनि राखेका छौँ, गर्ने पनि छौँ।
महामहिमज्यू, हजुर
तर एउटा कुरो मेरो भन्नु के छ भनेदेखि यहाँ काम गर्न आउनेले यो 3D को काम गर्नुपर्दछ भने डर्टी, डिफिकल्ट, डेन्जर तिनवटा काम गर्न आइराखेको छु भन्ने कुरो बिर्सिनु भएन।
हजुर भन्नुहोस्।
त्यो अन्तर्गत तयार मानसिक रूपमा तयार भएको मात्रै यहाँ आउन हुनको लागि म अनुरोध गर्छु।
ल यो विषयमा महामहिमज्यू एउटा मात्रै यहाँको अनुरोध एक ठाउँमा ठिक होला, तर एउटा मात्रै भनिदिनुहोस्। जस्तो यहाँ डिफिकल्ट छ, अलरेडी थाहा छ, यहाँ डर्टी पनि छ, डेन्जर पनि छ र त्यसै अनुसारको तलब पनि छ। तर एउटा कुरा चाहिँ हामीलाई के थाहा छैन भन्दाखेरि त्यही डिफिकल्ट, डर्टी र डेन्जर काम गर्दाखेरि जुन वातावरण छ नि, त्यहाँ साउले काम अराउँदाखेरि उसलाई अराउने प्रक्रिया, उसले राम्रै गरे पनि एटिट्युड डिफ्रेन्ट भइदियो भन्न खोजेको, त्यो कामदार र काम लगाउने बिचमा चाहिँ सम्बन्ध बिग्रिन खोजेको अरू कुनै कारणले छ भने पनि उसलाई चाहिँ काम गर्न धेरै गाह्रो परेको हुन्छ, जबकि त्यो काम त्यति गाह्रो हुन्न। त्यो कारणले काम लगाउने र काम गर्ने बिचमा भएको अन्य रिलेसन राम्रो नभएको कारणले पनि कम्पनीमा समस्या परेको थाहा छ नि तपाईँलाई।
एउटा कुरो के बुझ्नुहोस् भने, जहाँका पनि काम लगाउने मालिक है, मालिक शब्द त्यति उपयुक्त हो कि होइन, काम लगाउने
दाता भनौँ,
रोजगारदाताले बढीभन्दा बढी काम लगाएर फाइदा कुम्लाउन खोज्छ। कामदारले के गर्छ भने सकेसम्म सजिलो, सकेसम्म कम काम गरेर धेरै दाम कमाउँ भन्ने यो कन्ट्राडिक्सन होइन, यो कन्ट्राडिक्सन नै मूल कन्ट्राडिक्सन हो।
त्यस्तो पनि होला महामहिमज्यू, त्यस्तो पनि नहोला होइन होला
यो कन्ट्राडिक्सन नै अहिलेको मूल समस्या हो। त्यो समस्या भने एटिच्युडमा भएको समस्या दूतावासले के गर्न सकिन्छ, कोसिस गर्ने, नगर भन्ने है। नगर भन्दाखेरि उनीहरूले एप्लाई गर्न सक्नु पर्यो र त्यस्तो कुनै ह्युमन राइट्स भायोलेसन हुने खालको कुनै काम गर्यो भने डाइरेक्ट दूतावासमा खबर गर्नुहोला भनेर हामीले उहाँ पनि भनेका छौँ, यहाँ पनि भनेका छौँ मिडियाबाट।
भन्न त भन्नुहुन्छ महामहिमज्यू।
तर यहाँ कहिले पनि एउटा
खास समस्या के छ हेर्नुहोस् है, उसलाई त्यो
तपाईँको कुरो यो म मान्न तयार छैन।
ह्युमन राइट्सको जुन बेसिक आधार छ त्यसलाई मिट गरे पनि कुन घटना घटेको भनेर त्यसको प्रमाणले भिडियो खिचेर ले भन्दो रहेछ निकायमा, त्यो त कसरी सम्भव हुन्छ र? अब फेरि मलाई त्यो एक्सन गर म भिडियो खिच्छु भन्ने कुरा भएन।
होइन, त्यो भएपछि दुईजनाको विवादमै हुन्छ, कतिले खिचेर नि ल्याएछ, कतिलाई हामीले कारवाही पनि गरेका छौँ है। अहिले त्यो गाह्रो कुरो पनि छैन, तपाईँको भिडियो खिच्नु पनि जरुरी छैन, तपाईँको भोइस रेकर्ड गरे पनि हुन्छ, तपाईँको प्रत्येकजनासँग भोइस रेकर्डहरू हुन्छ एउटा है।
भन्न खोजेको के भने त्यो हुँदा त भयो, तर त्यो त धेरै सजिलो कुरा त होइन नि त।
त्यो होइन, सजिलो छैन, एकदम सजिलो छ, तपाईँको केही छैन, भोइस रेकर्डरमा थिच्नुहोस्, उसँग कुरा गर्न जानुहोस्, भइहाल्यो, त्यो कुनै ठुलो कुरो छैन। यो चाहिँ नि अहिले साइन्स र टेक्नोलोजीको विकास
ए महामहिमज्यू, यहाँले त यसो भन्नुपर्ने होइन, कोरिया गभर्मेन्ट यहाँको लेबर अफिससँग चाहिँ यी समस्याहरू राखेर मैले पहल गर्छु, यसलाई घटाउनुपर्छ भन्नुपर्नेमा कामदारले रेकर्ड गर्नुपर्छ, त्यो सजिलै छ नि, गर्न सकिन्छ भन्ने त हो जस्तो लाग्दैन।
होइन, त्यो त गरेकै छ, त्यो होइन होइन त्यो गर्नु पर्यो नि त, प्रमाण निकाल्नलाई त त्यही गर्छ, त्यही गर्नुपर्छ। कोरियन सरकारलाई, मानवाधिकारवादीलाई हामीले सम्पर्क गरेर कुरा पनि गरे हुनुपर्छ। काहीँ झगडा हुन्छ भने एक पक्षको मात्रै गल्तीले हुँदैन, दुवै पक्ष इन्भल्भ हुनुपर्छ।
हुन्छ महामहिमज्यू, यो विषयमा यहाँहरूले आगामी दिनमा अब सकेसम्म यस्ता समस्याहरूलाई घटाउने कार्यमा यहाँहरूले पहल गरिदिनुहोस्, हामी सबैको आग्रह छ।
आफूतर्फ
हुन्छ महामहिमज्यू, अब फेरि अर्को प्रसङ्गमा हामी प्रवेश गरौँ। कोरिया एउटा विकसित देश हो, यहाँ नेपालीहरू काम गर्न आउनुभएको छ, काम गरे बापतको राम्रो तलब पनि छ, तर त्यो पाएको तलबलाई नेपालमा पठाउँदाखेरि अवैधानिक रूपमा बढी पठाइएको पाइएको छ नि, यसले त देशलाई घाटा लाग्यो नि। तपाईँ त देशको एउटा प्रतिनिधि भएको हिसाबले यसमा तपाईँको के पहल कदमी भएको छ?
अवैधानिक पहिलो पहल कदमी के भने त्यसरी पठाउन मिल्दैन भनेका छौँ है, सुरुकै कुरो। त्यो कुरो पठाउनेलाई थाहा छैन भन्ने कुरो पनि चाहिँ होइन है। प्रत्येक जो इपिएस अन्तर्गत कन्ट्र्याक्ट गरेर जो आउँछन् उहाँहरूले ब्याङ्किङ च्यानलबाट पठाउनु पर्दछ भन्ने कुरो भनिकन नै, काउन्सिलिङ भइकन नै यहाँ पठाएको हुन्छ, तर पठाइदिँदैनन्। हामीसँग साधन त्यो छ।
पठाउँछन् पनि कसरी त? ब्याङ्किङ मार्फत पठायो भने।
तपाईँलाई देशप्रतिको वास्ता छ कि छैन? तपाईँलाई देशप्रति माया छ कि छैन? तपाईँको पैसा 5,000मा तुलना गर्ने, तपाईँलाई 60,000मा यहाँ पठाएको छ, जम्मा 60,000मा तपाईँ यहाँ आइपुग्नु भएको छ।
हजुर
नेपालको प्रधानमन्त्रीको भन्दा बढी तलब तपाईँले खाइराख्नु भएको छ।
हजुर,
अब कोरियन ओन 5,000 भने 500 हो, तपाईँले 5,000 भन्नुभयो हो, त्यो 5,000 होइन, 500, नेपाली 5,000 पर्दैन।
नेपाली 5000को कुरा गरे हो, यहाँ $7 लाग्छ रेमिटेन्स, उहाँ $7 लाग्छ, $7 भनेको 1400 त।
हेर्नुहोस्, तपाईँको त्यो कुरो छोडिदिनुहोस्।
हजुर
तपाईँले अहिले ब्ल्याकमा बेच्नुभयो भने धेरै कुरो, ब्ल्याकको कुरो नगर्नुहोस् है, सरकारी रेटको कुराहरू, तपाईँको नियमको कुरो गरेपछि नियम अन्तर्गत छिर्ने कुरा गर्नुहोस्, अर्को हिसाब तपाईँले गर्नु मिल्दैन।
हजुर, होइन मैले भन्न खोजेको के हो भने महामहिमज्यू, हजुर
तपाईँले यो कुरो सुन्नुहोस्, तपाईँले भन्नु पर्यो, के भन्नु पर्यो भनेदेखि अब नेपालमा तपाईँले लिगल्ली पैसा पठाउनु भयो भने तपाईँको इन्कम सोर्स बनाउन सक्नुहुन्छ। भोलि नेपालमा इन्भेस्ट गर्न चाहनुभयो भने तपाईँको त्यो इन्कम सोर्सको रूपमा प्रयोग गर्दाखेरि तपाईँले 5,000 भन्नुभयो, 5,000 होइन, तपाईँको 5 लाख रुपियाँ फाइदा हुने कुरो तपाईँको हुन्छ।
हो, हजुर हो, यही कुरा चाहिँ यहाँका श्रमिकहरूलाई किन बुझाउन सक्नुहुन्न?
त्यो होइन, उहाँ एसएलसी पास गरेर आएछन्, नबुझेर होइन,
त्यसो समस्या कहाँनिर हो त?
बुझिन
किन यो हुन्डी मार्फत कारोबार भइरहेको छ त?
नमान्दिने, नियम मार्फत नमान्ने, हुन्डी गलत होइन, कारवाही गर्न यहाँ सकिन्न।
नबुझेको के हो त? अनि नियम नमानेको भए त नेपाल सरकारले पनि कारवाही गर्नु पर्यो नि त।
हुन्डी मार्फत यहाँ हेर्नुहोस्, हुन्डी मार्फत पठाउनु हुँदैन भन्ने कुन चाहिँले जानेको छैन, कसलाई थाहा छैन, त्यो एउटा भन्नुहोस् त।
हजुर त्यो थाहा छ, हुन्डी मार्फत पठायो भने,
कोही एउटा मान्छे अनि थाहा भइभइकन मान्छे मार्नु हुँदैन भन्ने कुरो हो।
तर भन्न खोजेको के भने, उसलाई व्यक्तिगत रूपमा त घाटा लाग्छ नि त।
तपाईँलाई कुनै क्राइम होइन, घाटा लाग्छ होइन, उसलाई फाइदा छ।
हजुर
60,000मा आउने अरू त्यही काममा आउनु पर्यो भने 10 लाख तिरेर आएछन्, त्यो फाइदा कहाँ गयो है?
हजुर, भनेपछि नेपाल सरकारलाई त्यसरी लिगल्ली पठाउनु भयो भने ऊ व्यक्तिलाई पनि फाइदा हुन्छ भन्ने कुरा पक्का हो, पक्का हो त्यो।
तपाईँले अनि नेपाल सरकारले तपाईँलाई विश्वास गरेर पठाए, तपाईँले विश्वासघात गर्न पाइन्छ, त्यो कसरी हुन्छ?
महामहिमज्यू, मैले भनेको के हो भने लिगल्ली पैसा पठायो भने उसको लिगल सोर्स पनि खुल्छ,
हजुर, सबै हुन्छ, उसलाई फाइदा छ, तर इमिडिएट फाइदाको मात्रै कुरो उसले गर्यो।
फाइदा छ। तर त्यो कुरा बुझी बुझी पनि त्यसरी र त त्यो व्यक्तिले बुझी बुझी पनि उसले गलत काम गरेको छ भने नेपाल सरकारले त्यो रोक्नका लागि नियम छ, कानुन छ, त्यो किन कार्यान्वयन गर्दैन भन्ने कुरा हो।
त्यो गर्नु न बुझी बुझिकन गर्यो। होइन, इन्टेन्सन होइन, कार्यान्वयन भन्ने कुरो हो। तपाईँ पास हुनुभएको छ, ऊ गरेको छ, यसले पनि गरेर खान्छ भने खाओस् भनेर पठाइदियो।
भनेपछि त फित्तलो छ होइन कार्यान्वयन नीति नेपाल सरकारको।
यसको मतलब यो नेपाल होइन, नेपालमा नेपाली जनता जो आउँछन् उसले इमान्दार बर्ताएन गर्न सक्छ के?
हुन्छ महामहिमज्यू, अब कोरिया सरकारको चाहिँ यसमा के धारणा रहेको छ, के बुझ्नु भएको छ यो हुन्डी कारोबार?
इमान्दार हुनुहोस् के धारणा होइन, गर्नु हुँदैन भन्ने त यो इलिगल काम कसले गर भन्छ? कोरिया सरकारको त्यही नै कुरो छ है।
त यसलाई रोक्नलाई चाहिँ के पहल गरिरहेको छ जस्तो लाग्छ?
पहल सकेसम्म गाह्रो पार्दै गइराखेको छ अहिले पनि। अहिले अब हुन्डीवालाहरूले पहिला सिधै पठाउँथे, विभिन्न पठाउँथे, अब ब्याङ्किङ च्यानल मार्फत चाहिँ पठाउँछन्, तर नेपाल पठाउँदैनन्, हङकङ पठाउँछन्, चाइना पठाउँछन्। अब यहाँकोले के मेरो पैसा म चाइना पठाउँछु भनेर कसले पाइँदैन भने?
महामहिमज्यू, अब अर्को प्रसङ्ग जोडौँ। केही समय अगाडि नेपालमा राष्ट्र ब्याङ्कले
हजुर,
9% बचत भनेर एउटा अभियान आएको थियो। तर यहाँ चाहिँ भएका नेपालीहरू, यहाँ मात्रै होइन अन्य देशमा भएका नेपालीहरूलाई पनि त्यो कुरा थाहा नहोला मेरो विचारमा, पत्र पत्रिकाको पहुँच हुने पढ्नेले थाहा पाए। तर चाहिँ सरकारले, त्यो त सरकारको नीति हो नि, सरकारले एउटा त्यस्तो अन्तर्क्रिया कार्यक्रम राख्ने त्यस्तो योजना त बनाएन। त्यो एकातिर छँदैछ भने कोरियाको लागि त त्यो व्यवस्थै भएन नि। किन कोरियालाई चाहिँ त्यो कोरियामा रहेका मजदुरहरूले चाहिँ त्यो नेपाल राष्ट्र बैङ्कले ल्याएको नीति 9% ब्याजदर बचत खाताको नीतिलाई किन कोरियाका श्रमिकहरूलाई चाहिँ त्यो नदिएको?
तपाईँको हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब सबैले स्ट्याटस भर्छन्, सबैसँग वेबसाइट छ, सबैलाई त्यो कुरो थाहा नभएको कुरो छैन। तपाईँले पनि सर्कुलर तपाईँलाई आएर थाहा पाएको होइन, त्यो कहाँबाट थाहा पायो भने वेबसाइटबाटै थाहा पाउनुभयो, मिडियाबाटै थाहा पाउनुभयो। यो सबै कुरो उहाँहरूलाई थाहा नभएको कुरो होइन है।
होइन कोरियाको केसमा
तर इन्टेन्सन बिग्रिएपछि हुन्छ के भनेरै पठाए हुन्छ।
हजुर,
उहाँ जाने बेलामा ब्याङ्किङ च्यानल मार्फतै पठाउनु पर्छ भन्ने कुरो गर्छ, तर लागू गर्दैनन्। गर्न सकिन्छ के?
अनि मैले अहिले गर्न खोजेको कुरा चाहिँ के हो भने रोजगारका लागि विदेश गएका नेपालीहरू आफ्नो रोजगार अवधि सकेर केही धनार्जन गरिसकेपछि नेपाल पुग्नुहुन्छ। त्यहाँ पुगेको 4 महिना बित्नु अगाडि नै त्यो नेपाल राष्ट्र बैङ्कले ल्याएको 9% ब्याजदर बचत खाता 2075मा चाहिँ समावेश हुन सकिन्छ। 4 महिना नाग्यो भने पनि पाउन्न, त्यो एकातिर छ। त्यसको बारेमा पनि अहिले श्रमिकहरू अनभिज्ञ छन्, धेरैजसो छन् महामहिमज्यू।
छैन छैन, को छ? ल तपाईँ एकजनाको नाम लिनुहोस् त, तपाईँ अहिले फोन गरौँ, अहिले कोही पनि छैन।
अब यहाँ कोरियाको केसमा त होइन, सुन्नुहोस्, अब मैले जोड्न खोजेको यहाँ, मैले जोड्न खोजेको महामहिमज्यू, यहाँलाई के कति थाहा छ है, कोरियामा त त्यो व्यवस्थै छैन भन्न खोजेको के।
तपाईँको यो हाइपोथेटिकल कुरो नगर्नुहोस्। किन छैन?
कोरियामा भएका हामी श्रमजीवी श्रमिकहरूले नेपाल गएर त्यो नेपाल राष्ट्र बैङ्कको योजनामा हामीलाई प्रवेश छैन, हाम्रो कोरियाको लागि भनेर प्रवेश छैन।
किन छैन? किन कोरिया भन्नु किन पर्यो? कुनै पनि नागरिकले बचत गर्न सकिन्छ।
त्यहाँ उल्लेख गरेको छ लिस्टै, यो राष्ट्रबाट आएकालाई भनेको छ।
तपाईँ यसलाई होइन, यो राष्ट्र होइन, कुनै पनि नेपाली नागरिकले नेपालमा बनेको यसको निम्ति यसको लागि भनेर डिस्क्रिमिनेसन नेपालमा गरिन्न। कुरो बुझ्नु न।
राष्ट्र बैङ्कले महामहिम, राष्ट्र बैङ्कले जारी गरेको सूचना पत्रमा त्यहाँ उल्लेख छ, हजुरले इन्टरभ्यू सकेपछि हेर्नुहोला। र चाहिँ कोरियाका लागि के कसो गर्न सकिन्छ, महामहिम राजदूत कमानसिंह लामाले के गर्न सक्नुहुन्छ पहल गरिदिनु होला। हाम्रो यो शुभकामना। यो प्रसङ्गलाई यहीँ सकौँ। अब हामी जाउँ अहिले भर्खरै यहाँ कोरियामा एउटा घटेको घटना जोडौँ, यहाँलाई पक्कै पनि थाहा छ होला। सबिन लिम्बू मादेङबा, सबिन मादेङबा लिम्बू हराएको त झन्डै 1.5 हप्ता 2 हप्ता बितिसक्यो, अहिलेसम्म के भइरहेछ?
होइन, खोजी जारी छ। 20वटा कुकुर लगाएर चाहिँ नि खोजी गर्न लगाएको छ। श्रम सहचारी चाहिँ नि उहीँ गइकन साउसँग चाहिँ नि भनेको छ र यहाँका पुलिस लागि परेको छ। उहाँ धेरैजनासँग सोद्धाखेरि उहाँ मरेको भन्ने कोरियामा चाहिँ नि मर्या भए यति धेरै खोजिया छ कि त्यो थाहा हुन्थ्यो।
सायद कतै गएर लुकेर बस्या हुनुपर्दछ भन्ने शङ्का भेटिया छैन।
भनेको अहिलेसम्म भेट्न चाहिँ भेटिया छैन। अब के गर्ने त?
अब खोज्ने, के गर्ने, खोजी त जारी राख्ने।
अहिले जुन लेभलबाट खोजी भइरहेछ त्यसले खोज्न सकेन, खोइ त खोजी
किन सकेन? तपाईँले त्यसले सकेन भनेर तपाईँलाई भन्न आछ? तपाईँको खोज्दैछ, भेट्ने हो, नत्र भने सिद्धिहालिन्थ्यो नि, भेट्ने हो।
अहिलेसम्म भेटिएको छैन नि त।
त्यो कतै लुकेको हुनुपर्दछ, बस्या छ भन्ने कुरो हामीलाई त्यस्तो खालको यो मरेको त हुँदै होइन,
नेपाली राजदूतावासले यस्ता केसहरूमा कोरियन सरकारसँग लिखित रूपमा चाहिँ खोजी गर्ने केही प्रोसेस गरेको छैन?
होइन, त्यो लिखित कसैले हामीलाई भनेकै छैन।
कन्ट्र्याक्ट अनुसार काम गर्नलाई पठाएको कामदार हरायो
होइन होइन, हामीले गरिराखेका छौँ। यहाँ न तपाईँलाई मैले भने 20वटा कुकुर समेत लाग्या छ भने के लाग्या होइन?
भनेको प्रभावकारी रूपमा खोजी भएको छ भन्न खोज्नु भयो होइन?
तपाईँ कस्तो प्रभावकारी भने एकदम प्रभावकारी, योभन्दा बढी गर्नुपर्ने कुनै छैन है, त्यति धेरै गरेका छ।
अब कुनै कसुर बाँकी छैन, अब गर्न सकिन्न केही पनि, अब खोजीको कुनै कसुर बाँकी छैन।
किन के रे हुँदैछ, सकिन्न होइन, त्यही हो, त्यो प्रोसिडरमै जान्छ कन्टिन्यू।
महामहिमज्यू, मैले अब यो एउटा दुःखको घटना प्रस्तुत गरिरहँदाखेरि एकछिन सोच्नुहोस् न, यदि सबिन म्हादेङ्बा लिम्बू आफ्नो छोरा भएको भए तपाईँको मन रुन्थ्यो रुन्न थियो?
हजुर, होइन, हराएकै भए किन नरुने? अहिले सबिन लिम्बू पनि मेरै छोरा बराबर हो, त्यही भएर त हामीले पहल कदमी गरेका छौँ। रोएर मात्रै काज त पुग्ने होइन, बुझ्नु भएन?
भनेपछि पब्लिक अहिले नेपाली राजदूतावाससँग यस विषयमा लगायत अरू सबै विषयमा सन्तुष्ट भएको जस्तो यहाँलाई लाग्छ?
होइन, सन्तुष्ट त कति हुन्छन् कति हुँदैनन्, नभेटिनु सन्तुष्ट हुन त भेटिनु पर्यो है, नभेटेपछि त सन्तुष्ट हामी पनि भएको छैनौँ।
हुन्छ महामहिमज्यू, अब यो प्रसङ्गलाई पनि यहीँ अन्त्य गऱ्यौँ। हाम्रो फेरि पनि आग्रह छ यस केसमा यहाँहरूले अझ प्रभावकारी रूपमा खोजी कार्य अगाडि बढाउनु होला। सकेसम्म चाँडोभन्दा चाँडो नेपालको छोरो, हाम्रो दाजु, हाम्रो भाइ को अवस्था के हो भनेर सार्वजनिक हुन सकोस्। अब प्रसङ्ग पासपोर्टको जोडौँ महामहिमज्यू। कोरियामा एमआरपी बनाउँदाखेरि धेरै पासपोर्टहरू बनेर आए, तर त्रुटिहरू भेटिएका छन्।
हजुर हजुर,
यो कसको कमजोरीले यस्तो भयो?
रुजु गर्दा त दुवैजना हेरिन्छ नि, दुवै अब भर्ने होइन, दुवै पक्ष होइन।
भनेको दुवै पक्षको कमजोरीले त्रुटि भएको भन्न खोज्नुभएको?
तपाईँको रमेश सङ्ग्रौला, रमेश कसरी लेख्नुहुन्छ, रामेश लेख्नुहुन्छ कि रमेश लेख्नुहुन्छ मलाई थाहा हुँदैन।
भनेको यहाँ एम्बेसीमा काम गर्ने कर्मचारीको कमजोरी चाहिँ होइन भन्न खोज्नुभएको?
तपाईँलाई यो लेखेको होइन होइन, त्यो कतिपय होइन, कुनै कुनै गल्ती हुन पनि सक्छ है। रामेश लेख्या हुन्छ है, रमेशमा तपाईँको लेख्दाखेरि तपाईँले गल्ती गर्ने हो, तपाईँको नाम त एक्ज्याक्ट लेख्नु पर्यो, तपाईँको ठाउँ है, तपाईँको ठेगाना है एक्ज्याक्ट लेख्नु पर्यो। त्यही कुरो त्रुटि भएर आयो भने यहाँ बिग्रेको भन्ने हुन्छ। फेरि त्यो फर्म यहाँबाट लिएर गएर स्क्यानिङ गरेर पठाइन्छ, स्क्यानिङमा कसैले दायाँ बायाँ गरे हुँदैन, त्यो स्क्यान नेपाल गइसकेपछि मेसिनमा हाल्छ, त्यो मेसिनले नै रिड गरेर पासपोर्ट निस्किन्छ।
त्यो त फर्ममा जे भरेको छ त्यही अनुसार आउने भयो भनेको फर्म भर्दाखेरि चाहिँ यहाँनिर दुई पक्षले नै रुजु गरेर प्रभावकारी रूपमा नपठाएको कारण त हो नि, केयरलेसनेस त भयो नि त है।
मान्छे त होइन होइन, मेसिनले होइन, तपाईँले हेर्नु पर्यो नि त, तपाईँ कहिले नलिने, तपाईँको नाम लेख्दा तपाईँ गल्ती गर्ने, तपाईँको नाममा के नाम हो मलाई के थाहा हुन्छ, तपाईँले पत्ता लगाउनु पर्छ। मूल कुरो तपाईँको हो, त्यो बिग्रियो भने उहाँ पनि बिग्रियो, सबै बिग्रियो।
भनेपछि पासपोर्ट होल्डरको कमजोरीले गर्दाखेरि त्रुटि भएको भन्न खोज्नुभएको?
करिब
100% नै सबै त्यो भएको,
90% भन्दा बढी त्यो हुन्छ। मेसिनले पनि कहिलेकाहीँ त्रुटि गर्छ है,
तर दुई पटकसम्म त्रुटि भएको भन्ने पनि आएको छ नि महामहिमज्यू।
दुई पटक होइन चार पटक पनि भएको छ यहाँ है।
ल हेर्नुहोस् त,
त्यो त्रुटि यिनीहरूकै त्रुटिले भएको छ, जसले ल्यायो त्यसैले मिस्टेक गरेर आफ्नै गल्ती
चारै पटक मिस्टेक गरेर पठायो, अनि त्यसलाई रुजु चाहिँ गर्ने चाहिँ कर्मचारीले पनि त्यति ध्यान दिएन, केयरलेस गरिदियो, त्यसो चाहिँ भन्न सकिएन।
होइन। केयरलेस कसरी भन्ने, तपाईँको मेरो यही हो भनेर तपाईँले ग्यारेन्टी गरिसकेपछि मैले त्यहाँ फेर्न मिल्छ?
त उसले उसँग भएको पहिलाको पासपोर्ट पनि उसलाई यहाँ बुझाएको हुन्छ, त्यो दुईवटा सर हेर्दा त कति समय पनि लाग्दैन त्यो त।
मैले त मिल्दै मिल्दैन। होइन, पहिलाको पासपोर्टमा पनि उसको गल्ती हुन्छ, तपाईँको गल्ती हुन्छ, तपाईँको नागरिकता र पासपोर्ट मिल्दैन, नागरिकतामा डेट मिल्या हुँदैन
ए ल हुन्छ महामहिमजी, अब त्यो त जसको गल्तीको कारणले भए पनि हुने कुरा भइसक्यो, तर त्यसले गर्दाखेरि यहाँ रोजगार गरिरहेका नेपाली श्रमिकहरू लगायत अरूलाई परेको समस्या
भयो। कसैलाई समस्या परेकै छैन, समस्या परेको छैन।
पऱ्यो भने के गर्नुहुन्छ?
त्यसले पर्यो भने हामीले त्यसलाई टारिदिएका छौँ, केही पनि गरेका छैन।
राजदूतावासले भने चिन्ता नलियो हुन्छ, केही समस्या रहेछ कसैको भने पनि।
होइन, समस्या टार्न नसक्ने समस्या भएन, त्यसैले चिन्ता नलिऊ, समस्या त हो।
शुभेच्छा मार्ट एन्ड रेस्टुरेन्ट। आफ्नो मातृभूमिलाई स्पर्श गर्नुहोस् शुभेच्छा मार्ट एन्ड रेस्टुरेन्टको परिकारसँगै, जहाँ तपाईँले पाउनुहुनेछ मुखै रसाउने नेपाली खानाका विभिन्न स्वादिष्ट परिकारहरू। एकचोटि आएपछि बिर्सनै नसकिने। प्रोप्राइटर रिसमान गुरुङ, जुनु गुरुङ। शुभेच्छा mart and restaurant, Dongdaemun, Seoul.
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ कोरियाका लागि नेपाली राजदूत महामहिम कमान सिंह लामाज्यू। हामीले कुराकानी गरिरहेका छौँ कोरियामा भएका समसामयिक विषयलाई लिएर। महामहिमज्यू, ठ्याक्कै भनिदिनुहोस्, तपाईँले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा कति पैसा सङ्कलन गरेर पठाइसक्नुभयो?
हामीले राजदूतावासले खोलेको जुन एकाउन्ट छ त्यो एकाउन्टमा जम्मा भएको हरेक सोमबार पठाउने गरिरहेका थियौँ, अहिले पनि हामी पठाउँछौँ।
हजुर
अस्तिको सोमबारसम्म पठाउँदाखेरि अमेरिकी डलर 14,76,000 करिब
हजुर, भनेको नेपाली 14 करोड 76 लाख पठाइसक्नुभयो।
लाख चान्चुन पठाइसक्यो।
एकाउन्ट आएको, एकाउन्टभन्दा बाहिर आएको रकम चाहिँ के कस्तो हिसाब किताब छ भन्नुहोस् त?
होइन, एकाउन्टमै जम्मा गर्ने गरेका छौँ, त्योभन्दा बाहिर हामीले लिँदैनौँ।
भनेको अहिलेसम्म एकाउन्ट बाहेक आएको छैन भन्ने कुरा।
त्यो अन्तर्गत
भोलि कसैले बाहिरबाट पनि आएको थियो है भनेर कमान सिंहलाई दोष लगाउने बाटो त राख्नुहुन्न
भन्लान्, तर हामीले ल्याएको छैनौँ।
भन्लान् भन्दा पनि साँच्चै रहेछ भने त आखिर तपाईँको यत्रो ठुलो इमेज त डाउन हुन्छ नि।
अब रहेछ भने प्रमाण आउनु पर्यो।
त्यसो भए अब फ्युचरमा चाहिँ फेरि अरू बाँकी सहयोग कसरी उठ्ने देख्नु भएको छ?
भोलि हाम्रो खातामा सोमबार सोमबार पठाउँछौँ।
हजुर,
भोलि हामीले $50,000 करिब हामी पठाउँछौँ।
भनेको 50 लाख नेपाली फेरि पठाउँदै हुनुहुन्छ भोलि।
50 लाख नेपाली पठाउँदा हाम्रो 15 करोड टार्गेट पुरा हुन्छ।
कोरियाको लगानी भित्र्याउने चाहिँ के कति पहल गर्नु भएको छ पुनर्निर्माणको लागि?
पहिलो पुनर्निर्माणको लागि कति रकम चाहिन्छ गभर्मेन्टले तय गर्नु पर्यो। सरकारले यति वर्षभित्र यति खर्च गरेर देशको अहिलेको यो हालतबाट यो ठाउँमा पुर्याउँछौँ, त्यो टार्गेट गर्नु, टार्गेट मिट गर्नलाई कोरियाको भागमा कति पर्छ त्यो यहाँ भनिदिनु पर्यो र कुन कुन सेक्टरमा मैले काम गर्नु पर्यो मैले गरिदिनु।
भनेको गभर्मेन्ट टु गभर्मेन्ट रिलेसनका आधारमा त्यसरी उठ्न पनि सक्छ। तपाईँले आफूले एम्बेसीबाट चाहिँ के गर्नु?
होइन, गभर्मेन्ट टु, म गभर्मेन्टको प्रतिनिधि, गभर्मेन्ट टु गभर्मेन्ट भने सबै काम मेरो हो।
हजुर
मेरो काम पब्लिक डिप्लोमेसीको मात्रै होइन।
हजुर,
मैले पब्लिकमा गएर पिपुल्स टु पिपुल्स डिप्लोमेसीको माध्यमबाट होस्, गभर्मेन्ट टु गभर्मेन्टको माध्यमबाट होस्, सबै अवयवहरूलाई चाहिँ नि प्रयोग गरेर म गर्छु। त्यो गर्ने कसरी गर्ने भन्ने कुरो त पहिला आओस्।
हुन्छ। अब फेरि यही भूकम्प पीडितका लागि राहतको सङ्कलनकै विषयलाई अलिकति फरक तरिकाले हामी विश्लेषण गरौँ। जस्तो तपाईँ यहाँ नेपाल सरकारको प्रतिनिधि, कोरियामा एनआरएन, एनसिसी लगायत विभिन्न सङ्घ संस्थाहरू छन्, सबैलाई मिलाएर एक भएर चाहिँ तपाईँले राहत सङ्कलन गर्न किन सक्नु भएन?
छन् होइन, मिल्न त आउनु पर्यो नि त, त्यो दोहोरो हुन्छ के। मैले फर्स्टमै जुन दिन भूकम्प आयो त्यही दिन चाहिँ बोलाएको थिएँ, उनीहरू आए, मिलेर जाउँ भने पछि उहाँहरूले गएर छुट्टै खोल्नु भएछ।
हजुर,
खोले पनि त नेपाल जाने हो, मैले त्यसको विरोध गर्नुपर्ने जरुरी भएन।
अब हामी एकैछिन इपिएसको कुरा गरौँ। 2007 सालमा सुरु भएको इपिएस एमओयु प्रत्येक 2-2 वर्षमा रिन्युएबल हुँदै जान्छ। तदनुसार अब 2015 को जुलाईमा पनि रिन्यू हुँदैछ। यो एमओयुमा चाहिँ के चेन्जेसहरू आउँछ होला?
यो अहिले हामीले अलिकति यो पहिलेदेखि मलाई खड्केका कुराहरू के हो भने यो कोरियामा कृषि क्षेत्रमा आएका मजदुरहरूलाई केही समस्याहरू छन् बिदा सम्बन्धी। त्यो बिदाहरू अल्टरनेटिभ बिदा पाउनु पर्दछ भन्ने त्यसमा चाहिँ नि चेन्जेस आउनु पर्दछ भनेर भन्ने कुरो। अर्को कस्टमरी राइट्स है, ह्युमन राइट्सको एउटा अभिन्न अङ्ग कस्टमरी राइट्स भने नेपाल त मल्टिकल्चर, ethnic, मल्टिकल्चर, मल्टिलिङ्गुअल सोसाइटीका मान्छेहरू हुन् र कोरिया पनि त्यसैले मल्टिकल्चर सोसाइटीमा गएको मुलुक हो। कोरियाले पनि त्यो बुझ्नुपर्दछ कि कोरियन सांस्कृतिक पर्वमा बिदा हुन्छ, तर नेपाली वर्करलाई नेपाली सांस्कृतिक पर्वमा बिदा हुँदैन र सांस्कृतिक पर्व मात्रै राम्रा नराम्रा भन्ने कसैको चाहिँ नि घरको परिवारको अथवा आफ्नै बाउ आमा केही भयो भने क्रिया बस्नुपर्ने हुन्छ है। त्यो जुन रिचुअल काम गर्नलाई चाहिँ नि बिदा पाउनु पर्दछ भनेर भन्ने खालको प्रावधान र अल्टरनेटिभ बिदा चाहिँ नि लिने प्रावधान एमओयुमा थप्नु पर्दछ भन्ने कुरो हामीलाई लागेर त्यो सम्बन्धी सुझाव हामीले पठाएका छौँ।
हुन त महामहिमज्यू, यसैका एमओयुमा पनि सार्वजनिक बिदामा बिदा दिने भनेर लेखेकै छ, तर पनि सार्वजनिक कन्ट्र्याक्टमा चाहिँ सार्वजनिक बिदामा कतिपय राता बिदाहरू भनेर यहाँ चिनिन्छ, त्यस्ता बिदाहरू नपाउने कामदारहरू पनि हुनुहुन्छ।
हजुर,
त्यो चाहिँ यता म्यानुफ्याक्चरिङको कुरा भयो नि। कृषि क्षेत्रमा त महिनाको 2 दिन बिदा पाउन पनि धेरै गाह्रो छ नि।
त्यही भएर त हामीले त्यो पाउनु पर्दछ भन्ने एमओयुमा चिटेर लेख्नु पर्यो।
भनेपछि यो बेसिक कुराहरू त पुरा भइसकेको छैन जुन एमओयुमा भइसकेको छ। अब आउने चेन्जेसमा जस्तो सांस्कृतिक बिदाहरू त्यो पनि नेपालको कुरा गर्दै हुनुहुन्छ, त्यो के हुन सक्ला र त्यस्तो?
छैन, त्यो चेन्ज गर्नु पर्दछ भन्ने कुरो न हुन्छ नि। त्यस्तो आशा मार्ने हो भने आउनै भएन है, आशा गर्ने हो त्यो त नहुने। गभर्मेन्ट टु गभर्मेन्ट गर्ने कुरालाई विश्वास गर्ने हो, गर्न लगाउने हो, भएन भनेदेखि त्यसलाई पनि कारवाही हुने व्यवस्था छ है।
हुन्छ महामहिमज्यू, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। जे भए पनि महामहिम राजदूत कमान सिंह लामा बेला बेला विवादमा चाहिँ आइरह्यो है,
आइहाल्छ नि, जसको पनि आउँछ।
यहाँलाई फिर्ता पठाउने कुरा पनि चल्यो नि एकपटक,
एब्सोल्युट कहाँ हुन्छ? एब्सोल्युट कहाँ हुन्छ र? एब्सोल्युट कहीँ पनि हुँदैन। राम्रै राम्रो भन्ने र नराम्रै नराम्रो भन्ने हुँदैन, हुन्छ।
तर फिर्तै पठाउने सम्मको चाहिँ किन भयो?
खोइ फिर्ता पठायो,
पठाउने भनेर कतिपयले असन्तुष्टि व्यक्त गरेर झोक किन चल्यो कि?
कसैलाई झोक चलेर भने होला त, पठाउनु त सकेन नि, किन चल्यो उसैलाई सोध्न जाँदा राम्रो होला कि।
हुन्छ महामहिमज्यू, अन्त्यमा भन्न मन लागेको केही छ कि?
अब त्यही हो, हामी सबै मिलौँ। अब देश चाहिँ नि एकदम यो भूकम्पले तहस नहस भएको छ, यसलाई पुनर्निर्माण मात्रै होइन, यसलाई चाहिँ हामी नयाँ बनाउँ, यसलाई टर्निङ पोइन्टको रूपमा ल्याउँ। जसरी कोरियाले कोरियन वारपछि जुन क्राइसिस आयो, क्राइसिसलाई टर्निङ पोइन्टको रूपमा लिएर कोरिया यो ठाउँमा पुग्यो। कोरियामा बसेका हामी प्रत्येक कामदारहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्छु भनेदेखि हामीले दुःख पाएछौँ, तर हामीले आफ्नो डिग्निटीलाई लुज नगरौँ है, आफ्नो स्वाभिमानलाई बन्धक नराखौँ र हामीलाई सहयोगको अपेक्षा छ, सहयोगको आशा छ, तर सहयोग लिँदाखेरि आफ्नो डिग्निटीलाई नगुमाउँ। जसरी कोरियामा बस्ने हामी सबैलाई के कुरो थाहा छ भने सेमाल उन्दोङ प्रोसिड्योर प्रोसेस भन्ने जुन यहाँको चाहिँ जुन कार्यक्रम थियो, त्यो कार्यक्रम चाहिँ ले के भन्दा जसले सेल्फ हेल्प गर्न खोज्छ, जसले आफूले आफूलाई हेल्प गर्न तयार हुन्छ, त्यसलाई कोअपरेसन गर्ने, त्यसलाई सहयोग गर्ने र माथि उठाउने भनेको छ। हामी पनि हाम्रो देश आत्मनिर्भर बन्नको लागि अब 2022मा सरकारले डेभलपिङ कन्ट्रीमा लिस्ट डेभलपबाट डेभलपिङ कन्ट्रीमा बढोत्तरी गर्ने भन्ने कुरो टार्गेट राखेको छ। त्यो टार्गेट अनुसार टार्गेटलाई मिट गरौँ। त्यो मिट गर्ने कार्यक्रममा हामी सबै लागि परौँ र सेल्फ हेल्पको निम्ति हामी तयार बनौँ र कोअपरेसन संसारबाट जुटौँ। यो गर्नको निम्ति हामीमा एकताको आवश्यकता छ। सबैजना एक हौँ, अगाडि बढौँ, मातृभूमिलाई स्वर्ग बनाऔँ। यही नै मेरो।
हस् त, कार्यक्रममा आइदिनु भयो, समसामयिक विषयमा दुई चार कुरा राखिदिनु भयो, यहाँहरूलाई हार्दिक धन्यवाद।
हजुर हजुर हजुर, धन्यवाद।
हवस् त दर्शकवृन्द, कोरिया सन्देश आजलाई यति नै। आजको कोरिया सन्देश यहाँहरूलाई कस्तो लाग्यो? तपाईँहरूले आफ्नो प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुनेछ। यसका लागि हाम्रो वेबसाइट ठेगाना रहेको छ universalonlinetv@gmail.com। Cameraman Narendra Shrestha, कार्यक्रम संयोजक दीपक कुमार शर्मा र सहसंयोजक सपना अधिकारी साथमा म रमेश सङ्ग्रौला पनि बिदा चाहन्छु। नमस्कार, शुभ पल।